सूर्यको नौलो किरणसँगै आजको सुन्दर दिन र सुन्दर बिहानीमा हजुरहरूलाई मेरो तर्फबाट हृदयदेखि नमस्कार। मैले हजुरहरूलाई देखाइरहेको छु यो सुन्दर सूर्यको किरणसँगैको यो बिहानीको एउटा एक उत्कृष्ट र एउटा रमणीय गाउँ, जुन अहिले हजुरहरूलाई मैले देखाइरहेको सुन्दर सुदूरपश्चिम प्रदेशको पहाडी भूभाग जिल्लामा पर्ने अवस्थित डोटी जिल्लाको जोरयल गाउँपालिकाको 1 नम्बर वडा घन्टेस्वर गाविसकोमा भीमदत्त पन्त हाइवे यानि कि महाकाली राजमार्गमा अवस्थित रहेको घोरडी गाउँलाई हजुरलाई देखाइरहेको छु। यस घोरडी गाउँमा 40-45 घरधुरीको बसोबास रहेको छ, जुन गाउँको लास्ट बस्तीदेखि यो रोडको भूभागसम्म फैलिएको गाउँ रहेको छ। जुन यहाँ 40-45 घरधुरीको बसोबास रहेको यस गाउँमा बहुजाति र बहु भाषा संस्कृति अगालेको गाउँ छ, जुन गाउँ सेरोफेरोमा राजमार्गले नै टच गरेको हिसाबले केही सुगम र केही दुर्गम पनि भन्न मिल्छ। केही सेवा सुविधाको हिसाबले एकदम दुर्गम त त्यति छैन। अहिलेको अवस्थामा यस गाउँमा 40-45 घरधुरीको बसोबास रहेको छ, जुन अन्तर्गत यस लास्ट गाउँको लास्ट यो घुम्ती बजार भन्ने छ। यो घुम्ती बजार लास्ट पोइन्ट हो भने यो गाउँको टप पोइन्ट भनेको यो गाउँको टप लास्ट पोइन्ट अलि देखिरहेको छैन। उदाउँदो सूर्यको किरण सँगसँगै केही अलि प्रकाशले केही प्रष्ट रूपमा देखिरहेको छैन। हजुरहरूलाई म देखाइरहेको मेरो आफ्नै आफ्नो घर र मेरो जन्मस्थलको गाउँको बारेमा हो, जुन आजभन्दा एराउन्ड 100-150 वर्ष पुरानो, 200 वर्ष पुरानो इतिहास बोकेको गाउँ छ, जुन राजमार्गसँगै टच रहेको र अहिले चाहिँ सेवा सुविधाको हिसाबले एकदम सुविधा सम्पन्न भइसकेको छ। हजुरहरूलाई म के कुरा अवगत गर्न चाहे भनेपछि यहाँ बहुजाति संस्कृति सँगसँगै यस गाउँमा 40-45 घरधुरीको बसोबास रहेको छ भनेपछि यस गाउँमा यो देखिरहेको टप पोइन्टमा मगर जातिको बाहुल्यता रहेको छ भने एउटा यहाँ खत्री जातिको पनि बसोबास छ भनेपछि यस सँगसँगै मल्ल र यो देखिरहेको यो साइडमा देखिरहेको यो यसमा चाहिँ डाँगी जातिको 5-6 परिवार बस्ती छ भने 2-3 परिवार भट्ट छन्। त्यही सँगसँगै 8, 10, 15 परिवार यो बजार लगायत गाउँ सबै अब कसैको बजार र गाउँ दुइटैमा रहेको छ। सँगसँगै 10-15 परिवार जति मल्ल परिवारको बसोबास रहेको छ भनेपछि 10-15 परिवार एराउन्डमा बोहरा जातिको बसोबास रहेको यस गाउँमा आज पनि आज यस विविध सम्प्रदायसँग सम्बन्धित जोडिएको हुनाले कहीँ गौरा हुन्छ, कहीँ तिज, कसैको तिज मगर तथा यो अलि डाँगी परिवारहरूको केही तिजलाई बढी प्राथमिकता दिइरहेका छन् भनेपछि मल्लहरूको गौरा हुन्छ, भट्ट परिवारहरूको चाहिँ हाम्रो खास पुर्ख्यौली यो यस गाउँ चाहिँ यस गाउँ सँगसँगै म हजुरहरूलाई थोरै यो सेरोफेरो नजिकको पनि गराउन चाहे। यसको सिधा अगाडि चाहिँ हाम्रो वडाको कार्यालय छ, जुन मणिपुर भन्ने गर्छन् भने यसको अगाडि यो बडाखेत, नकुट्टी, खारा, सुनलेख सबै उतातिर अगाडि नै छन्। यो गाउँको वडाको मेन बस्ती चाहिँ हाम्रो जोरयल गाउँपालिकाको 1 नम्बर वडाको बस्ती सम्पूर्ण उता छ भनेपछि यो देखिरहेको यो माथिको यो महाभारतको लेख हो, जुन नेपालको पूर्वदेखि पश्चिमसम्म फैलिएको अन्तर्गतमा महाभारतको लेखलाई हामीले यो सेरोफेरोमा घन्टेश्वरको महालेख भन्दै यता मालिका यता घन्टेश्वर भने तापनि यो डोटीको र डडेलधुरा पर्छ। डोटी यता डडेलधुरा जहाँ चाहिँ यो मालिकाको एरिया भन्ने गर्छन् र यो महाभारतको धुरा नै हो। यता डडेलधुरा पर्छ, यो डडेलधुराको गाउँ देखाइरहेको छु म। यता हर्तोला भन्ने छ, यता नजिकै निकाने भन्ने गाउँ पनि देखिराख्नु भएको छ हजुरहरूले। यो डडेलधुरा हो भने यो जुन म टपमा उभिएर हजुरहरूलाई भिडियो बनाइरहेको छु, म अहिले डोटी र डडेलधुराको सिमानामा उभिएर हजुरहरूलाई भिडियो बनाइरहेको छु। यता देखिरहेको सबै डडेलधुरा हो भनेपछि डोटीकै हाम्रै वडा नम्बर जोरयल गाउँपालिकाको 1 नम्बर वडाको केही सिमानामा पर्ने यता गोगनपानी छ।
यो चाहिँ हाम्रै वडाको 1 नम्बर वडाकै अन्तर्गत हाम्रो यो गोगनपानी भन्ने ठाउँ देखिराख्नु भएको छ। यो सँगसँगै पारीको यो अलिक डाँडा देखिरहेको यो गाउँलाई चाहिँ खडेना गाउँ भन्छ। यो पनि 1 नम्बर वडा पर्छ। यो टच नै पर्छ। यो डोटी एरिया हो भने यो ठ्याक्कै उता गयो भने डडेलधुरा एरिया पर्छ। यो सबै 1 नम्बर वडाको। पहिले चाहिँ हाम्रो यो जोरयल गाउँपालिका नहुँदा हाम्रो पहिला चाहिँ घन्टेस्वर गाविस थियो। यो 1 2 3 नम्बर वडा चाहिँ रोड सेरोफेरोमा टच थियो भने अरूको 9वटा वडा चाहिँ भित्र अगाडि जसरी मैले गाउँ बताएँ त्यो गाउँमा पर्थ्यो भने अहिले चाहिँ 1 नम्बर वडा जोरयल गाउँपालिकाको छ। आवाज मात्रै सुनिरहेको छु, बोल्ने मान्छे को होला भन्ने लागिरहेछ भने मैले हजुरलाई एउटा सेल्फी मार्फत पनि मलाई देखाउन चाहेँ। हेर्नुहोस्, म आफ्नो गाउँको सेरोफेरो यसरी अगाडिबाट देखाइरहेको छु। आफ्नो ठाउँ सेरोफेरो, आफ्नो जन्मभूमि जुन हामीलाई स्वर्गभन्दा नि प्यारो महसुस हुन्छ, जुनमा अहिले बिहानको सूर्यको किरण सँगसँगै हजुरलाई सुन्दर बिहानीको दिन सँगसँगै मैले आफ्नो एउटा गाउँको केही रमणीय र केही एउटा आफ्नो गाउँको बारेमा बताइरहेको छु। हजुरहरू हेरेर एकदम साथ दिनु। अझै म गाउँको बारेमा अहिले चाहिँ मैले हाइटमा गएर गाउँमा नै गएर गाउँको सम्पूर्ण सेरोफेरो बताउँदैछु। हजुर हेरेर प्रति हेर्दै जानुहोला। अब म अहिले चाहिँ हाइटबाट देखाएँ भनेपछि अब चाहिँ म हजुरलाई let's go अगाडिको भाग एकदम प्रत्यक्ष रोड, गाउँ, मगर बस्ती, डाँगी बस्ती, भट्ट परिवार, मल्ल परिवार, बोहरा परिवार, आज एउटा गौरा परिवार पनि गौरा पनि भइरहेको छ। त्यो गौरा भइरहेको ठाउँसम्म हजुरहरूलाई लगेर जानेछु। एकदम कला संस्कृति परम्परा त्यहाँको प्रत्यक्ष रूपमा हजुरलाई म मेरो गाउँको बारेमा देखाइरहेको छु। हेरेर एकदम प्रतिक्रिया हेरेर साथ दिनुहोला। अगाडि अब गाउँतिर देखाउन गइरहेको छु। हजुरहरूले यो देखिराख्नु भएको यो घुम्ती बजार भन्ने हाम्रै गाउँको लास्ट पोइन्ट पर्छ। यहाँ एक दुई परिवार, अहिले एक परिवार नै छ। हाम्रो एउटा मल्ल परिवार बस्नुहुन्छ। यो चाहिँ पहिला मल्लहरूकै बाहुल्यता भनौँ ठुलो बजार थियो अरे। आजभन्दा 50-40 वर्ष, 20-25 वर्ष अगाडि यहाँ ठुला ठुला नाइट बसहरूले खाना खाने पोइन्ट थियो अरे। त्यसैले गर्दा अहिले अरू बजार त हटिसकेको छ, एकजना को मात्रै बस्ती छ, जहाँ अहिले व्यावसायिक एउटा कृषि गर्नुभएको छ। अहिले होटेल व्यवसाय त केही छैन। त्यस्तो हाम्रो गाउँको लास्ट पोइन्टमा घुम्ती बजार भन्ने थियो। म लास्ट पोइन्टमा हजुरलाई अब यहीँदेखि देखाएँ। त्यो एउटा यहाँ सानो बाटोमा मैले मूर्ति देखेँ, जुन 5-7 परिवार मगर जातिको पूजा गर्ने ठाउँको एउटा सानो मूर्ति रहेछ। यसपटक नै उहाँले मूर्ति बनाउनु भएको, मन्दिर बनाउनु भएको रहेछ। सरी, मन्दिरमा पूजाआजा अब यसपटकदेखि रेगुलर हुन्छ भन्नुभएको थियो, भन्नुभएको छ। मैले सोधेको थिएँ प्रत्यक्ष उहाँको एकजना मगर दाइ भिनाजु साइनो पर्नेलाई सोधेको थिएँ। जाँदा जाँदा एउटा मैले मन्दिर देखेर हजुरहरूलाई देखाएँ। अब यस अङ्गतमा म गाउँ देखाउँदैछु हजुरहरूलाई। यस गाउँमा हाम्रो यो खत्री परिवारको एउटा बस्ती रहेको छ, जुन उहाँको घरमा अहिले घन्टेस्वर खानेपानीको कार्यालय पनि रहेको छ। जुन हाम्रो यस घन्टेस्वर 1 नम्बर वडाका एराउन्ड सबै वडालाई, सबै यो वडाभरि नै पानीको रहेको छ। महाभारतको लेखबाट आएको जुन यस्तै यस्तै हरेकको घरधुरीमा यस्तो धाराहरू छ, त्यसैको कार्यालय छ। यो खत्री परिवारको घर अन्तर्गतमा खानेपानीको कार्यालय पनि सँगसँगै उहाँको घर चाहिँ यो अगाडिको घर रह्यो भनेपछि उहाँको पछाडिको घर चाहिँ पछाडिपट्टि रहेको छ। यस अन्तर्गतमा हजुरहरूलाई म फेरि देखाइरहेको छु। अब रोडको सेरोफेरो हुँदै हजुरलाई म गाउँ देखाइरहेको छु। मैले रोडको सेरोफेरोमा पुगेको छु। हाम्रो गाउँ जुन घोरडी गाउँलाई गाउँ मात्रै होइन है, बजार हो, एउटा होटलको रूपमा बजारसँग जोडिएर सुरुवात गर्ने नाताले एउटा भिनाजु साइनो पर्नुहुन्छ। उहाँले खासमा गाउँ थियो, बस्ती सँगसँगै उहाँले होटलको सुरुवात गरेर यो गाउँमा होटल छ, यो गाउँलाई परिचित गर्नमा उहाँको पनि एउटा ठुलो योगदान रहेको छ। हजुरहरूलाई देखाउने क्रममा मैले उहाँको पनि योगदान एकदम महत्त्वपूर्ण छ। जुन सुरुमा गाउँ सानो सानो पसलहरू त थिए, पसललाई होटलको रूपमा कसैले झट्ट हेर्दा गैरा कहाँ हो गोगनपानी भन्ने ठाउँमा हामीले सिधै घोरडी भन्दा पनि धेरै जस्तो मान्छेले चिन्ने सक्ने उहाँलेबाट नै सुरुवात भएको थियो। होटल एउटा सुरुमा नाइट बसलाई चिया खुवाउँदा सुरु गर्नुभएको, अहिले त किरानादेखि लिएर होटल सबै सेवा सुविधा दिनुभएको छ। उहाँ भए उहाँसँगै कुरा गरेर देखाउँथेँ। हुन्छ, हजुरलाई गाउँ देखाउँदैछु म एउटा सानो उहाँले को योगदान सँगसँगै उहाँको एउटा होटलको रूपमा मैले देखाएँ। ल हुन्छ हजुर। यो माथि चाहिँ हाम्रो मगर जातिको बसोबास रहेको छ। रोडकै सेरोफेरोमा यो बजार बस्ती रहेको छ। यता बजार, यता चाहिँ एउटा होटल थियो, अहिले बन्द छ कि अब सायद। यता गाउँ यो बजार सेरोफेरो सँगसँगै हजुरलाई देखाइरहेको छु। अब एउटा होटलमा हाम्रो दाइले इन्डियाको राम्रो नलेज बटुलेर आफ्नै गाउँमा एउटा होटल खोल्नु भएको छ। हजुरहरूलाई रोडको क्रम देखाउने क्रममा चाहिँ हाम्रो एकजना दाइ साइनो दाइले चाहिँ जुन इन्डियामा लामो समयसम्म काम गरेर राम्रो पैसा पैसालाई छोडेर आफ्नै ठाउँमा केही गर्छु भनेर एउटा welcome नाम होटल गरेर जुन गाउँको रूपमा परिचित थियो भने होटल छ है हाम्रो यो घोरडी गाउँमा भनेर होटलको सुरुवात सँगसँगै राम्रो एउटा सेवा सुविधा, एउटा होटलमा दिनुपर्ने एउटा स्तरीय सेवा सुविधा दिइराख्नु भएको छ। जुन अहिले welcome होटलद्वारा हामीले कहाँ हो भने welcome hotel सँगसँगै बजारको रूपमा पनि परिचित हुँदै गइरहेको छ। जुन हजुरहरूलाई देखाइरहने क्रममा चाहिँ मैले अब बजारको सेरोफेरो देखाइरहेको छु। म आफ्नो बजारको पसलमा आएको छु। बजारमा एउटा धुप मागेको छु, बाजेले एउटा मलाई धुप दिँदै हुनुहुन्छ। हाम्रो बजारको स्थानीय दुई चारवटा पसल छन्। मैले अहिले एउटा पसलमा मात्रै काम परेर एउटा पसलको बारेमा देखाएँ, जुन मल्ल किराना एन्ड पसल रहेको छ। हजुर बाजे, यस गाउँमा होटल जन्मभूमि, उहाँले पनि इन्डियाको लामो समय काम गरेर आफ्नै ठाउँमा केही गर्छु भनेर होटल अगाडि देखाएको थियो। होटल जन्मभूमि, त्यहीसँगै मनिषा होटल, त्यहीसँगै welcome hotel सँगसँगै किराना सँगसँगै एउटा बजारको सेरोफेरो हजुरलाई मैले देखाइरहेको थिएँ। बजारको सेरोफेरो सम्पूर्ण रूपमा देखाउँदै क्रममा छु। गाउँमै आफ्नो गाउँ यो घोरडी तरकारी तथा सङ्कलन केन्द्र रहेको छ। गाउँमा उत्पादित भएको तरकारी यहीँ सङ्कलन भएर यही बजारमा बिक्री हुन्छ। बजारबाट तराईतिर र तराईतिर जाने सम्पूर्ण तरकारी सङ्कलन हुने गाउँलेहरूको हाम्रो तरकारी सङ्कलन केन्द्र रहेको छ। हाम्रो यस गाउँमा एउटा हाम्रो दयार परिवारको बस्ती पनि परिवार पनि बस्नुभएको छ। उहाँ लामो समयदेखि उहाँको पुर्ख्यौली थलो चाहिँ बझाङ रहे पनि अहिले उहाँ लामो समयदेखि यस क्षेत्रमा बस्नु भएको छ। यसमा एक होजियारी उद्योग रहेको छ। हजुरहरूले गाउँमा उत्पादित एउटा ऊनी कपडाबाट स्वेटर, ज्याकेट, ऊनी मफलर, टोपी विभिन्न खालका उहाँले गरेर विभिन्न ठाउँसम्म स्कुलका लागि विविध क्षेत्रका लागि उहाँले वितरण पनि गरिराख्नु भएको छ। खुला भए मैले हजुर होजियारी पनि देखाइरहेको छु। यो न्यू दिनेश होजियारी उद्योग रहेको छ। होजियारी उद्योगको दिदी हाम्रो फुपू साइनो पर्नुहुन्छ। फुपूसँग सोधेको अहिले चाहिँ अलि अफ सिजन भएर रेगुलरली उहाँको मेसिनहरू चलाइरहेको म भिडियोसहित कति के के उत्पादन गर्नु उहाँसँग प्रत्यक्ष कुराकानी गराउने थिएँ। अलि अफ सिजन भएर धेरै कुराहरू उत्पादनमा अलिक कम भएको रहेछ। हजुरलाई म अर्को भिडियोमा त्यो देखाउने नै छु। यसरी आफ्नै गाउँमा होजियारी रूपमा विविध हजुरलाई मैले अगाडि भने जस्तै बनाएर यो मेसिनहरू रहेको छन्। यसबाट विविध खालको हजुरलाई मैले भनिसकेको छु बन्छ। यहाँबाट यस गाउँ लगायत विविध ठाउँ बझाङ हाम्रो स्कुलका सामानहरू सम्पूर्ण कुराहरू उहाँले नै एउटा ठुलो व्यवसायको रूपमा सञ्चालन गर्नुभएको छ। म हजुरलाई यही सम्बन्धी फेरि अर्को भिडियो नै देखाउने छु। यस गाउँको प्रवेशद्वार अथवा हाम्रो जोराइल गाउँपालिकाको 1 नम्बर वडाको वडा कार्यालय जाने केन्द्रबिन्दु पनि यही बाटो रहेको छ। यही रोडबाट अहिले जोराइल गाउँपालिकासम्म जाने यो केन्द्रबिन्दुको रोड हो, जुन हजुरलाई मैले यही यो चाहिँ म उभिरहेको देखाइरहेको यो चाहिँ महाकाली हाइवे यानि कि भीमदत्त पन्त राजमार्गदेखि भित्रको जुन देखाइरहेको अगाडि जोराइल गाउँपालिकासम्म जाने बाटो र 1 नम्बर वडा कार्यालयदेखि हाम्रो जोराइल गाउँपालिका सम्पूर्ण जाने बाटो यही रहेको छ। यही गाउँसँग जोडिएको बस्ती हजुरलाई मैले देखाइरहेको छु। म हजुरलाई अब यही सँगसँगै भित्र रहेका बस्ती र गाउँ र त्यहाँसँग कला संस्कृति सम्प्रदाय र त्यस सेरोफेरोमा हजुरलाई म देखाउने क्रममा छु। यता यो माथिको हाइटमा चाहिँ 4-5 परिवार मगर थापा परिवारहरू बसोबास गर्नुहुन्छ। उहाँ सँगसँगै एकजना पनेरू परिवारको पनि बसोबास छ। उहाँ चाहिँ एउटा टिचर पेसाले टिचर हुनुहुन्छ, गौरी शङ्करमा पढाउने हुनुहुन्छ। यता देखिरहेको यो चाहिँ हाइवेकै टचमा गाउँहरू रहेको छ। यता हामी पहिला ढोडखोला भन्थ्यौँ, अहिले चाहिँ धरमपुर, उता बेल्चा पलान, बसन्तपुर सँगसँगै अगाडिको बस्तीहरू रहेको छ। हाम्रो गाउँसँग जोडिएको नजिकको बस्ती हो। जुन म आफ्नो भूमि आफ्नो जमिनबाट हजुरलाई देखाइरहेको गाउँको भूमि हो। अहिले म उभिरहेको आफ्नै भूमिबाट देखाइरहेको छु। मेरो घर चाहिँ अलिअलि सूर्यको उदाउँदो सूर्यको किरण भएर नदेखिरहेको हो। यता यस ठाउँमा चाहिँ 5 परिवार डाङ्गी बस्ती रहेको छ। उता मेरो ठुलो बुवा घर रहेको छ। उहाँ कृष्ण डाङ्गी एउटा पेसाले टिचर पनि हुनुहुन्छ। गोगनपानीमा एउटा गोगनपानीको हेड सर हुनुहुन्छ। यो मेरो घर यहाँनिर रहेको छ। भनेपछि यो मेरो जमिन रह्यो। यता फेरि यता पनि यो चाहिँ मेरै हाम्रै डाङ्गी परिवार अन्तर्गतमा चाहिँ अङ्कलहरूको घर रहेको छ। उता जेठा अङ्कलको, यो कान्छा अङ्कलको, माइला अङ्कल घर चाहिँ हामी 5 परिवार डाङ्गी परिवार बस्छौँ। हामी कृषिमै पेसा पनि हुनुहुन्छ। अङ्कल चाहिँ सडक विभागको, उहाँ चाहिँ अब हिन्दू महासङ्घ र विविध पेसामा आबद्ध, सहकारी विविधमा हुनुहुन्छ। हाम्रो जेठा अङ्कल कविराम डाङ्गी हुनुहुन्छ, चाहिँ उहाँ चाहिँ पेसामा आबद्ध हुनुहुन्छ भने उहाँ चाहिँ हुलाक सडक विभागको कर्मचारी हुनुहुन्छ। हाम्रो कान्छो अङ्कल अमर डाङ्गी चाहिँ सडक विभागमा कार्यरत हुनुहुन्छ। म उहाँ सँगसँगै आफ्नो गाउँको देखाउने क्रममै छु।
हाम्रो सँगसँगै अङ्कलहरूले यता गाई भैँसी पालेर कृषिमा नै आबद्ध हुनुहुन्छ। कृषिमा आबद्ध गरेर आफ्नै चिजमा अर्ग्यानिक खेतीपाती गर्नुहुन्छ। नजिकै बजार भएका कारणले गर्दा विभिन्न उत्पादित वस्तुहरू बिक्री पनि गर्नुहुन्छ। आफ्नो रोजीरोटी दैनिकी अङ्कलहरू त विविध पेसामा आबद्ध पनि हुनुहुन्छ। यसरी बेमौसमै खालको तरकारी अर्ग्यानिक होइन, विभिन्न केमिकल बजारमा त हामी किनेर पाउँछौँ। म काठमाडौँ बस्दा विभिन्न खालको तरकारी त पाइन्थ्यो किन्न, अर्ग्यानिक खालको काउलीहरू उत्पादन भइरहेको छ। यसरी अर्ग्यानिक तरकारी आफू खाने बढी भएको नजिकै बजार छ बेच्ने। यो देखाइरहेको चाहिँ हाम्रो अङ्कल जेठा कबिराम अङ्कल, उहाँ चाहिँ हाम्रो यस यो रोडदेखि फर्स्ट पोइन्टमा आउँदाखेरि फर्स्टमा अङ्कलहरूको माथि घर छ भनेपछि त्यसपछि आउँदा यो फर्स्ट मेरो घर आउँछ, अगाडि देखिरहेको छैन। म घरमा चाहिँ हामी दाइ भाउजू हामीहरू चाहिँ बाहिरै कामको सिलसिलामा बाहिर छौँ। यो मेरो जमिन एक्लै मम्मी बस्नुहुन्छ, खेतीपाती उत्पादन गरेर आफूले बेच्नुहुन्छ, आफूले खानुहुन्छ, गाई पनि पाल्नु भएको छ। उहाँ चाहिँ मेहनती हुनुहुन्छ, एक्लै खेतीपाती गरेर बोट बिरुवा सबै यो मेरो बारी रहेको छ। सम्पूर्ण खेतीपाती गरेर एक्लै पनि एकदम साहसी महिला हुनुहुन्छ। उहाँले पुरै खेतीपाती भ्याएर गाई भैँसी पालेर एकदम उत्कृष्ट मेहनती, एकदम बुढेसकालमा हामी 60-70 वर्ष पुग्दासम्म पनि उहाँले आफ्नो पहिल्यैदेखि गर्दै आउनुभएको कृषि, किसान, आफ्नो बोट बारीबाट उत्पादित आय आर्जन र दुःख सङ्घर्षलाई निरन्तर जारी राख्नु भएको छ। अब म गाउँतिर अगाडि गएर आफ्नो गाउँको सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु। गाउँ जाने क्रममा यहाँनिर एउटा सहकारी महिला, कुन सहकारी ठ्याक्कै नाम बिर्सेँ, दाइको घर रहेको छ यता। यता हाम्रो अगाडि मैले बताएको थिएँ गोवनपानी जनता प्राथमिकको हेड सर मेरो दाइ पर्नुहुन्छ कृष्ण डाँगी घर। सँगसँगै अगाडि देखाउने क्रममै छु। यता गाउँ जाँदैछु म, हजुरहरूलाई देखाउँदैछु। गाउँकै क्रम देखाउने क्रममा चाहिँ हाम्रो यस रोड चाहिँ ओडा र पालिका जोड्ने रोड सँगसँगै बिचमा नदी खोला पर्ने हुँदा यो पाइपहरू यो काम कन्स्ट्रक्सनको काम चालु छ, यसो पाइपहरू राखेको छ। यसमा हाम्रो यस रोड चाहिँ पालिकासम्मै जोड्ने रोड र वडालाई जोड्ने रोड भयो हुनाले बिचमा सुधारका कार्यहरू जारी नै छ। ठुलो एकदम यो डबल कटिङ रोड छ, उता बन्दैछ अगाडि। गाउँ अन्तर्गतमा हाम्रो दुई परिवार भट्ट परिवार छ, जहाँको जुन गाउँ छ उद्गम सबैभन्दा पुरानो, म एकछिनमा बताउने नै छु। हाम्रो यस अहिले यस वडा र विविध क्षेत्रकै हाम्रो पण्डितको घर छ, उहाँ देखिराख्नु भएको छ। यो हाम्रो पण्डितको घर हो हाम्रो, र सँगसँगै उहाँ अर्को घर छ, उहाँ चाहिँ सर हुनुहुन्छ। उहाँ चाहिँ गौरीशङ्कर गैरामा पढाउने सर हुनुहुन्छ। उहाँ दुई परिवार भट्टको बस्ती रहेको पनि छ हाम्रो गाउँमा। आफ्नो गाउँको देखाउने क्रममा चाहिँ यो गाउँ हाम्रो गाउँको लास्ट गाउँ देखिरहेको छ। अलि यो उदाउँदो सूर्यको बिहानको किरणसँगै यो घामले गर्दा क्लियरली अलि राम्रोसँग देखिरहेको छैन। यो चाहिँ लास्ट परिवार चाहिँ हाम्रो 3 परिवार 4 परिवार जति बोहरा परिवार हुनुहुन्छ, त्यहीसँग 2-3 परिवार जति सेठी परिवारको बस्ती छ भने सँगसँगै हाम्रो उहाँ देखिरहेको एउटा घर चाहिँ हाम्रो 3 घर 4 घर चाहिँ सबै यो मल्ल परिवारको रहेको छ। बिचमा बोहरा परिवार पनि हुनुहुन्छ। यो सँगसँगै यो गाउँको यो यता यो म गाउँको अहिले बिच पोइन्टमा आइपुगेको छु। यहाँदेखि देखिरहेको यो सबै परिवार आफन्त हामी सबै कहीँ न कहीँ एउटा गाउँ एकदम मिलेको गाउँ छ। एउटा एक सिधा लाइनमा रोडदेखि लास्ट पोइन्टसम्म सबै विविध जाति सम्प्रदाय सँगसँगै गाउँको सेरोफेरो हजुरहरूलाई म देखाइरहेको छु।